अनि यो पुल एन्ड बिच है, यो बिच चाहिँ ओन्ली फर the hotel. तपाईँ होटलमा बस्यो भने मात्रै जान पाउँछ, नत्र पाउँदैन। यहाँ यसरी सेक्युरिटीहरू उभिरहेको हुन्छ, उनीहरूले तपाईँलाई कुनै पनि बेला बाटोमा रोकेर क्रस चेक गर्छ।
ए त्यो बिचमा उता। ए
उनीहरूले सेक्युरिटी पेट्रोलिङ गरिरहेको हुन्छ, यिनीहरूको बाटोमा नि हेर्छ, भित्र पनि सेक्युरिटी छ टी सर्ट लगाएको।
ए
किन यहाँ धेरै गेस्टहरूले चाहिँ रेस्टुरेन्टमा बुक गर्ने, त्यसपछि रेस्टुरेन्ट नजाने, बिचमा आउने। त्यही भएर सेक्युरिटी छ्याप छ्यापै हुन्छ। भेटायो भने चार्ज गरिदिन्छ 350। बोट चाहिँ यहाँसम्म मात्रै, यहाँबाट उता फेरि हाम्रो तिनवटा होटल छ, त्यसको लागि त्यस्तो बग्गी, त्यसलाई बग्गी भन्छ।
ए अँ ए अँ त्यो बग्गी अँ ल है।
यो बग्गी चाहिँ तपाईँको बुर्ज अल अरब, उतापट्टिको दुईवटा अल नसिम, जुमेरा बिच सबै पुग्छ।
अँ ए अब यहाँबाट चाहिँ बिच जानु पऱ्यो, कस्तो रमाइलो हुन्छ होला त्यतातिर।
जू बिच रहेछ त्यो, जू बिच समुद्र क्या,
जुमेरा बिच, यसलाई जुमेरा बिच भन्छ।
सुमरा
सुबिच हो। यस्तो मनपर्छ मलाई।
मनपर्छ, सबैलाई मनपर्छ नि त्यसो होइन, जान त पाइँदैन, हेर्न मात्रै मनपर्छ हामीलाई।
कसरी आउनु भएको तपाईँ? He said he want to go to the beach, so take him to the kite beach.
ए हामी अहिले चाहिँ हामी
बाकी आप लोग JBR जाए।
हाँ, JBR भी ठीक है, नहीं तो काइट बीच अच्छा लगता है मेरे को।
Sunset
JBR से अच्छा मेरे को काइट बीच अच्छा लगता है।
JBR से वो ब्लू वाटर भी दिखता है ना, हवाई।
हाँ,
हाँ वही तो बोला,
नाइट भी अच्छा है अगर।
स्विमिङ के लिए
वो सिप चढ्न पाउँदा वो अच्छा है वो हो।
वो मरिनामा पाउँछ त, 150 रुपियाँमा एकजना।
अँ
हामीले टिकट बुक गरेको
मरिनामा जाने भने यो याट भन्दा पनि बेलुकामा दाउ क्रुज पाउँछ,
मरिनाको दाम बुक गरेको छ।
त्यो बेस्ट हुन्छ। यहाँबाट अब मिराकल गार्डन नजिक हुन्छ, गाडी जानु
जाने त्यहाँ पनि भोलि जाने।
भोलि जाने त्यहाँ चाहिँ।
यहाँबाट नजिक छ कि अब यहाँ आइसकेपछि त्यहाँ जानलाई सजिलो हुन्छ।
हो मैले के गरेँ यार, मिस्टेक गरेछु एउटा कुरा।
आज सन्डे
7 स्टार होटलको खिच्दैछु है, यो 7 स्टार होटलको अगाडि आइराखेको छु। पर देखेको त्यो सेतो बिल्डिङ त्यो 7 स्टार होटल है। त्यो खोला जस्तो नदी जस्तो है त्यो बनाइराखेको, कति सुन्दर क्या, चिटिक्क पारेर सजाइराखेको ढुङ्गै ढुङ्गा छेउछेउमा।
ड्याडी यहाँ बस्नु त मिस्टर यहाँबाट ल लिँदै त
That's
आनन्द है अहिले त,
बतासे डाँडा जस्तो हो।
अहिले त यस्तो आनन्द। ए जता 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 पनि हेर्न पाइयो।
ठ्याक्क सबैलाई फ्री गराउन अहिले यति बेला अलिक टाइट भयो,
हो, त्यही त गाह्रो हुन्छ,
अँ
क्रिसमसको बेला छ,
त्यही त।
हो, ठ्याक्कै क्रिसमसको बेला चाहिँ।
बिजनेस पोलिसी यताउता
अँ ठिकै छ, यति गरिदिएको पनि धेरै धन्यवाद नि।
तर धेरै धेरै धन्यवाद दाइ तपाईँलाई एकदमै।
प्रायः मैले चाहिँ नेपालीहरू टिकट काट्ने बेला दिँदिनँ, मिलेसम्म।
ए
मिल्दैन मिले चाहिँ अब
अब धेरै ग्रुप आयो भने त गाह्रै हुन्छ नि।
धेरै अप्ठ्यारो पऱ्यो भने मात्रै। यो हाम्रो एउटा 5 स्टार होटल है।
यो
यसमा 292वटा रुम छ, प्लस होटलको चारैतिर चाहिँ तपाईँको 29वटा भिल्लाहरू छ। त्यो भिल्लाहरूमा जाने ट्रान्सपोर्टेसन यो हो। तपाईँ भिल्लामा जाने, भिल्लाबाट आउने चाहिँ बोटबाट, बोट अनि बग्गी, अर्को गल्फ कार
ए यो ए
एकछिन है, एकछिन एकछिन, तपाईँले
भन्छ, इलेक्ट्रिक कार, त्यो पनि छ।
पर्दैन ड्याडी, तपाईँ मैले यहाँनिर रेकर्ड
भनेको कुरा म पनि।
अनि
गरिरहेको छु।
रेकर्ड भइरहेछ नि त्यहाँ,
यतापट्टि यो होटलको 3टा रेस्टुरेन्ट है।
रेकर्ड भइरहेछ क्या सब गुम्बाले गरिरहेछ कति
यो 3टा रेस्टुरेन्टमा पहिलो रेस्टुरेन्ट हाम्रो लेबनिज, यो अरबिक यहाँको लोकल खाना।
यो। हजुर।
त्यसको माथि साइलीको भट्टी पसल, बार हो त्यो है, नेपालमा साइलीको भट्टी पसल भन्छ।
ए
ए, कुन चाहिँ?
ऊ माथि उहाँ दुम्किलोमा माथिल्लो डाँडा गरे साइलीको भट्टी पसल हो क्या त्यो डाँडामा।
ए
अनि यो चाहिँ इन्टरनेसनल कुजिन भन्छ, हरेक कन्ट्रीको खाना बन्ने ठाउँ। अनि यो 24 घन्टा चल्ने रेस्टुरेन्ट, सबभन्दा बिजी, सबभन्दा ठुलो रेस्टुरेन्ट हो। अनि पुरामा चाहिँ तपाईँको स्टिक हाउस भन्छ, यहाँ गोरुको मासु बेच्ने ठाउँ, नेपाली भाषामा भन्नुपर्दा गोरुको मासु बेच्ने ठाउँ।
ए
अनि यतापट्टि तपाईँको ठुलो स्विमिङ पुल छ, यो मिडल इस्टकै सबभन्दा ठुलो स्विमिङ पुल हो।
ए
पुरै यो गल्फ कन्ट्री जति छ त्यसको ठुलो स्विमिङ पुल। त्यसको आडमा बिच समुद्र, अनि त्यहाँ दुईवटा रेस्टुरेन्टहरू छ। त्यहाँ चाहिँ फ्रान्सको खाना र एउटा इटलीको खाना, दुईवटा रेस्टुरेन्ट छ। यो इङ्ग्लिसमा भन्ने बानी परेछ, नेपालीमा भन्दा अप्ठ्यारो हुन्छ,
अप्ठ्यारो लाग्ने है।
सोची सोची बोल्नुपर्छ कि।
त्यही त म
नेपाली भाषै बिर्सिसक्नु भयो त्यत्रो वर्ष।
बिर्सिनु त बिर्साउँदैन, तर त्यो बानी भएछ कि इङ्ग्लिसमा भन्ने। यतापट्टि यो चाहिँ हाम्रो भिल्लाहरू, जस्तै यहाँबाट यतापट्टि यो सबै एउटा भिल्ला, यसमा 10वटा रुम छ है, तर रुम बाई रुम बेच्छ यिनीहरूले, एउटा एउटा रुम छ, सबै भिल्लै किन्नु पर्दैन। अनि यसमा एउटै भिल्लामा एउटा बटलर हुन्छ। बटलर भनेको तपाईँको पर्सनल नोकर जस्तो है, तपाईँलाई जे चाहिन्छ उसले प्रोभाइड गराउँछ है।
ए अँ जे चाहिन्छ। ए अँ
जस्तो तपाईँलाई खाना चाहियो भने, तपाईँ कहीँ रेस्टुरेन्टमा जानु पऱ्यो बुकिङ गर्नु पऱ्यो भने, तपाईँको फ्लाइटको टिकट काट्नु पऱ्यो भने, कहीँ जानको लागि कहीँ गाडी ट्याक्सी चाहियो भने सबै पैसा तपाईँको, सेवा उनीहरू, सबै पैसा।
सेवा।
यतापट्टि यो समुद्र नभएको भिल्लाहरू, यसको पछाडि चाहिँ समुद्र छ, यतापट्टि यो समुद्र नभएको, समुद्र नभएकोमा चाहिँ 3टा भिल्लामा एउटा स्विमिङ पुल छ, 3टा भिल्ला सेयर गर्ने एउटा स्विमिङ पुल छ। अनि पुलमा चाहिँ एउटा लाइफ गार्ड र एउटा वेटर पनि हुन्छ। तपाईँलाई केही खान मन लाग्यो, पिउन मन लाग्यो भने पुलमै पनि ल्याइदिन्छ। तपाईँको बच्चाहरू छ भने तपाईँ रिल्याक्स हुनुहोस्, लाइफ गार्डले बच्चाहरू हेरिदिन्छ। यसलाई भन्छन् पैसा फ्याँको तमासा देख्यो।
राम्रो हेर्नु
अनि यो चाहिँ स्विमिङ पुल
यो हाम्रो यसलाई लगुन भन्छ, यो बोटको लागि मात्र, यहाँ स्विमिङ गर्न पाइँदैन।
बोटको लागि मात्रै
पानी जमाएको है?
यो एकतिरबाट आएको छ, अर्कोतिरबाट गएको छ, यो समुद्रको पानी हो,
समुद्रको पानी।
ए,
बाई पम्प मोटरले भित्र हालेको छ, अनि फेरि अटोमेटिकली बाहिर जान्छ।
अँ मोटरले ए अटोमेटिक।
यो समुद्रमा कनेक्टिङ छैन, किनभने समुद्रमा कनेक्टिङ गऱ्यो भने पानी तलमाथि हुन्छ नि त,
समुद्रकै हो है?
अँ
हाई टाई लो टाई भन्ने हुन्छ।
हो।
त्यो भयो भने तल छैनी माथि ठोक्किने हुन्छ भने यिनीहरूले बाई पम्प सधैँ एक नासको हुन्छ, लेभल एक नासको हुन्छ।
अँ लेभलमा बसिरहेको छ।
कहिलेकाहीँ पम्पहरू बिग्रियो भने चाहिँ अलिकति तल जान्छ, तर त्यस्तो तल पनि जाँदैन, बन्दै गर्ने हो। अर्को एउटा रेस्टुरेन्ट, यो थाई फुड, थाई रेस्टुरेन्ट हो यो यहाँको एकदम पपुलर रेस्टुरेन्ट, एकदम बिजी हुन्छ यो, अलवेज बिजी।
ए ए
पहिला लन्च थिएन, एकदम बिजी भएर खान नसकेर लन्च पनि ओपन गरिदिएको, डिनरमा खान नसकेर।
ए ए
कोकोनट पनि हुन्छ
You can drive,
यहाँ?
that is for you, you can drive, no problem.
Coconut हुन्छ? कोकोनट।
कोकोनट बुट्टा मात्रै हुन्छ त, त्यस्तो खासै फल्दैन।
फल्दैन।
ए
त्यो कोकोनट फल्ने खालको यहाँ वेदर हुँदैन, यो बढी गर्मी हुन्छ यहाँ
बढी।
ए
बढी।
खजुर चाहिँ कहाँ यहाँ यो बोटमा खजुरका बुट्टा फल्छ?
खजुर यहाँ यो बुट्टा खाएको खजुर त आउँछ, फल्छ फल्छ, तर फल्न दिँदैन, यहाँ काट्छन्, किन फोहोरो हुन्छ क्या त्यो खसेर पुरै माखा लाग्छ, त्यही भएर।
किन? अँ अँ
त्यतापट्टि चाइनिज ग्राउन्ड, त्यहाँ टेनिस खेल्ने ठाउँ।
ए अँ
यो अर्को एउटा रेस्टुरेन्ट, यो इन्डियन रेस्टुरेन्ट
कुन चाहिँ हो
यता पछाडि।
यो? त्यो
के दाल भन्छ अरे, दाल मखनी अनि के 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 भन्छ नि, बटर चिकन, दाल मखनी भन्नेहरू पाउने यहाँ।
दालमा बटर चिकन।
अनि यतापट्टि यो चाहिँ स्पा, हाम्रो मसाज गर्ने ठाउँ,
ए
अनि यो त्यहाँ बसेको मान्छेले स्पा गरेर आउनु पऱ्यो भने बोटमा आउनु पऱ्यो।
मसाजदेखि लिएर यो बोटमा आउने, बोट पनि छ, बग्गी पनि छ, गोल्फ कार पनि छ, कार पनि हुन्छ, इलेक्ट्रिक कार। अनि यो चाहिँ मसाज गर्ने ठाउँ हो, त्यहाँ 28वटा मसाज रुम छ। यो दुईवटा चाहिँ हाम्रो स्विट रुम भन्छ, त्यहाँ चाहिँ तपाईँले बुक गर्नुपर्छ पर आवरको हिसाबले। जस्तै 1 घन्टा मसाज भयो भने 1 घन्टा तपाईँलाई रिल्याक्स गर्ने चाहिँ बेड छ क्या त्यहाँ, त्यहीँ भित्रै बेड पनि छ।
अनि गर्मीमा यहाँ मान्छेहरू,
पाइथाई
अब यहाँ गर्मीमा यहाँ मान्छे डुल्छ त यस्तोमा?
हजुर, गरिबीमा कम हुन्छ, मान्छे हुन्छ तर कम हुन्छ, तर प्राइस एकदम लो हुन्छ त्यति बेला।
गर्मी महिनामा तपाईँलाई पनि मैले भनेको तपाईँलाई पनि त्यस काम त कमै पर्छ होला।
काम कम पर्छ तर एकदम प्रेसर हुन्छ, किनभने गाह्रो हुन्छ कि सासै
गाह्रो
गाह्रो हुन्छ,
फेर्न गाह्रो हुन्छ, जस्तो
हो है,
गाह्रो छ।
गर्मी हुन्छ बाहिर।
त्यस्तो भने मैले पनि त्यही
त्यही माथि हाम्रो यो फेरि कस्तो ब्याट्री अपरेटिङ हो, यो ब्याट्री तातेर तपाईँको झन् त्यो ब्याट्रीको गन्धले गर्दा मान्छे एकदम गाह्रो
बाँचिएला कि मरेर।
मैले त्यही सुनेको थिएँ, जाडोमा त
गाह्रो
तातो छ।
सासै फेर्नु, गर्मीमा त्यस्तो गर्मी हुन्छ।
गाह्रो हुन्छ। तर बिजी चाहिँ हुँदैन, बिजी हुँदैन, तर म्याक्सिमम् कम्प्लेन हुन्छ फेरि झन्, किनभने गेस्टहरूले अहिले बरु तपाईँको एकछिन कुर्छ अनि आएन भने मान्छे हिँडेर पनि जान्छ, तर समरमा हिँड्दैन।
बिजी चाहिँ यो सिजनमा हिँडेर जान्छ।
अनि त्यो 5 मिनट कुऱ्यो भने I'm waiting the 20 minute here भन्छ।
त्यो बेलामा गर्मी।
5 मिनट कुर्या हुन्छ, तर उनीहरूलाई फिल चाहिँ त्यस्तो हुन्छ कि 15-20 मिनटै भयो जस्तो हुन्छ, गर्मीले आएको कसलाई किन लाग्दैन?
कुहिलेहरूलाई चाहिँ गर्मी लाग्दैन उनीहरूले,
लाग्छ नि।
रसियाको मान्छेलाई चाहिँ लाग्दैन।
रसियनहरू आउँदैन नि गर्मीमा। रसियनहरू आउनु भनेको विन्टरमा। अहिले सबै हाम्रो 60% गेस्टहरू रसियन।
ए
रसियनसँग पैसा छ, उनीहरूलाई महँगोसँग मतलब हुँदैन, उनीहरूलाई वेदरसँग मतलब हो।
अँ
उनीहरू आउने भनेकै जाडोमा हो।
है
तपाईँ अप्रिलबाट लिएर तपाईँको फेब्रुअरी मार्चसम्म,
यो यही टाइममा होला है सबैजना
है।
मार्च पछाडि रसियन एकदम कम भेटिन्छ, एकदम कम हुन्छन्। तर यो उज्बेकिस्तान, किर्गिस्तान, त्यता त्यता कुन कुन तानतिरका हुन्छ।
ए उज्बेकिस्तान भने रसियनहरू त
The part of the Russia हो, पहिलाको रसियन हो, अहिले फुटेर छुट्टै भएको। You want to join them?
No, it's no, I'm here. It's fine.
दाइलाई दिनु न।
Okay, video.
होइन, त्यो एउटा मात्र हो, त्यो राम्रो छ, गम्किन।
ठिकै छ।
पानी बोटहरू पनि कति क्या, मतलब हामीले सुने अनुसार चाहिँ
यो बर पिपल चाहिँ जहाँ चाहिँ हुँदो रहेछ है। म अचम्म, ऊ त्यो बर होला हेर्नुहोस्, त्यो
खोइ खोइ
है।
बर हो, त्यो बर हो। यहाँ पिपल पनि छ के,
ए
पिपल पनि छ।
यत्रो पातसितको हुन्छ कि पिपल त झन् कति
यो यिनीहरू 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 यिनीहरू
ए
ठुलो पातसितको।
यो चाहिँ बढी रोप्नुपर्ने क्या, अक्सिजन पनि बढी फाल्छ कति।
ए यहाँ बुट्टालाई कति खर्च गरेर गरेर हेर्नु, यो कम यसमा सबै भित्रभित्र पाइपहरूको पुरै पानी सप्लाई छ। 2 दिन मात्रै पानी बन्द गरिदिने बित्तिकै मरिहाल्छ, किनभने पुरै बालुवा हो।
बालुवा हो।
बालुवामा यो ग्रिनरी जमाउँदा यति गाह्रो हुने उनीहरूलाई।
गाह्रो कस्तो
हेर्नु न भित्र सबै त्यो हाम्रो खोपा सिँचाइ भन्छ नि गाउँतिर, त्यस्तै हो।
अनि यहाँ माटो पनि हालेको छ।
सबै
माटो छ, माटो छ तर एकदम कम माटो।
बालुवा बढी
कस्तो जस्तो यो बुट्टाहरू काट्छ नि उनीहरूले, यो बुट्टालाई पुरै मेसिनबाट पेलेर धुलो बनाएर त्यसलाई चाहिँ सडाएर त्यसैको मोल बनाएर माटो बनाइन्छ।
त्यसले त्यही मल बनाएर त्यो चाहिँ एकदम राम्रो नि त फेरि।
माटो
यहाँ प्लान्ट रुम नै छ छुट्टै, त्यो सबै काटेको तोडेको जम्मै धुलो जति लगाएर त्यसलाई पिसेर धुलो बनाएर अनि त्यसमा
झारहरू यो हाम्रो के हो?
यहाँको फुल हो, नेपालको झार हो, बोके झार।
यहाँको यो त हाम्रो बोके झार हो।
यो नेपालको बोके झार होइन त, त्यो कोदोभित्र हुने झार यही त हो।
ए है, यही हो है, मलाई त्यस्तै लाग्यो
हो हो हो, फुल हो।
यहाँ चाहिँ फुल हो यो। There is a nice view there. You can take some picture that side.
हो यो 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 है, यो यसको आउने
त्यो घर जाने हो, त्यो घरतिर पनि जाने हो।
हो
पल्ला गरे साइलाको घर हो कि त्यो।
ए
है।
हो, कस्तो छ सबैमा कलर पनि एउटै राखेर कस्तो राम्रो क्या,
यहाँ त कुन
यो माटो कलर हो, के अरे ऊ स्यान्ड कलर भन्छ यसलाई, यो कस्तो भने बालुवाको कलर हो क्या यो।
बालुवाको कलर।
यो अरबिक रिसोर्ट हो नि त।
किन आएको है?
यहाँ क्रिसमस मार्केटै छ बुवा उतापट्टि, देख्नुभयो?
त्यही गएर
केटाकेटीले मन पराउनु भयो र।
अनि दाइ भोलि तपाईँ पनि जिङ्गल जिङ्गल गाउने हो?
म चाहिँ गाउने होइन, म चाहिँ चलाउने। त्यो गाउनेले कस्तो दामी पैसा कमाउँछ, ओभर टाइम बेसिसमा हो, ड्युटी होइन।
हो, त्यही त, त्यही त।
त्यो चलाउनेको चाहिँ ड्युटी हो, त्यो दाडीवाला चाहिँ over time.
एन्टरटेनर, Entertainer.
Over time.
के राम्रो देश रहेछ है, यस्तो हुनु कि हाम्रो देश जस्तो भइदियो।
You understand Nepalese or no?
A little, little.
विकास भएदेखि हाम्रो देशको हावा पनि सब राम्रो छ, तर के गर्ने, गर्न सकेन।
हो हो हो।
यति धेरै खर्च गर्नै पर्दैन।
यति नै गर्नु पर्छ, अलि राम्रो बनाइदिए पुग्यो।
नेपालमा जस्तो ठाउँ कति सस्तो बनाउने हो।
बनाउने भने बनाउँछ।
यतापट्टि यो हाम्रो सबभन्दा महँगो भिल्ला भन्छ है, यतापट्टि यो साइडमा त्यो ब्रिजबाट लिएर यता यो कुनासम्म 7वटा भिल्ला छ।
यो।
हरेक भिल्लामा कसैमा दुईवटा बेडरुम अनि एउटा नोकरको लागि एउटा छुट्टै सानो बेडरुम, कसैमा 3टा बेडरुम र नोकरको एउटा सानो बेडरुम गरेर 3टा अथवा 4वटा, त्यहाँ 2टा अथवा 3टा छ।
ए
हरेक भिल्लामा एउटा स्विमिङ पुल छ भित्रै है। अनि त्यहाँ किचन पनि छ, तपाईँ आफै कुक गर्न सक्नुहुन्छ, पकाउन सक्नुहुन्छ त्यहाँभित्र। अनि बेसमेन्टमा तपाईँको कार पार्क गर्ने ठाउँ छ। अनि यो भिल्लामा तपाईँ चेक इन हुनुभयो भने पुरै भिल्ला लिनुपर्छ, यो रुम बाई रुम लिन पाइँदैन है।
पाइँदैन।
यतापट्टि चाहिँ रुम बाई रुम हो, यतापट्टिको पुरै भिल्ला हो।
ए पुरै बेला।
अनि त्यहाँ चेक इन भइसकेपछि तपाईँको एउटा बटलर हुन्छ 24/7 है। तपाईँलाई जति बेला चाहियो ऊ चाहिँ फोन गरेपछि तुरन्त तपाईँसँग खडा हुन्छ त्यहाँ। त्यसको लागि एउटा बोट स्ट्यान्ड बाई, त्यो बोट चाहिँ यसको लागि मात्रै हो। यो बोटमा गेस्ट चढेर हिँडेपछि कसैले पनि त्यो बोटलाई रोक्दैन, किन सबैलाई थाहा छ यो बोट स्पेसल गेस्टको लागि हो।
थाहा छ, स्पेसल।
अनि एउटा बग्गी यतापट्टि उभिरहेको हुन्छ, बिहान 9 बजीबाट लिएर बेलुका 9 बजीसम्म बग्गी ड्राइभर, बोट ड्राइभर दुइटै है। अनि एउटा कबाना तपाईँको यस्तो के भन्छ पर्दासितको कबाना चाहिँ बिच साइडमा हुन्छ। हरेक भिल्लाको एउटा कबाना छ बिचमा। अच्छा खासा महँगो छ। अनि फेसिलिटी पनि टन्नै।
कति महँगो पर्छ त्यो
अहिले चाहिँ एराउन्ड 20,000 द्राम पर्छ एक दिनको, एक रातको, भनेको लगभग लगभग नेपाली 6 लाख एक रात।
एक दिन? कुन ठाउँको मान्छे? छ
त्यो सुतेको मात्रै है, तपाईँ खाएको पिएको त्यो छुट्टै पर्छ, त्यो अर्को छ जान्छ फेरि।
अरू खर्च गरेर त। अनि त्यो प्याक भइरहन्छ कि समटाइम?
अहिले चाहिँ चारवटा जति प्याक छ, क्रिसमस चाहिँ प्याक छ। क्रिसमसबाट लिएर न्यु इयरसम्म पुरै फुल छ।
कुन ठाउँको मान्छे आउँछ?
रसियनहरू आउँछ अहिले विन्टरमा त, समरमा चाहिँ अरबीहरू, अरबी विथ फ्यामिली, जब ठुलो फ्यामिली हुन्छ फ्यामिली सहित।
ए ठुलो फ्यामिलीलाई चाहिँ ठुलो फ्यामिली भयो भने चाहिँ फाइदा हुन्छ क्या।
कोही ठुलो फ्यामिली हुन्छ, कोही जस्तै अब 3टा बेडरुम छ भने 3टा साथीहरू कपाल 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 मिलेर 3 जोडी मिलेर आउँछन्।
त्यो भयो भने त 2-2 लाख मात्रै भयो खर्च।
त्यो अहिले 20,000 पर्ने लगभग समरमा चाहिँ 5मा पर्छ।
त्यस ए गर्मी हुन्छ, त्यो गर्मी
त्यसपछि मान्छेहरू ल हामी वापस जहाँ थियौँ त्यहीँ आयौँ।
हो र, ए हो।
अब हामी अगाडि जान्छौँ। हामी मुगलिङ आइपुग्यौँ।
चराहरू।